गाइस, मेरो साथीले चाहिँ यहाँ आज दिउँसै सपना देखिरहेछ। उसले कस्तो खाले दिउँसै सपना देखिरहेको छ भन्दाखेरि घर जाने अरे, अनि पेपरहरू हालेको छैन, अब लकेजहरू किन्नको लागि चाहिँ जाउँ भन्दैछ क्या। त्यसलाई भन्छ दिउँसै सपना देख्नु। के कसो के अँधेरो भएर मात्रै सपना देखेको छ हो, सुतेर निदाएर होइन, दिउँसै सपना देखिरहेको छ उसले। सो आसेवारो नमस्ते गाइज, तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र सधैँ चाहिँ आज यही टाइममा आइसकेको छु। अब न्यू डे भन्दाखेरि पनि बेली रातको नयाँ रातको अन्त्यसँगै भन्नु पनि मिल्दैन। अब नयाँ रातको सुरुवात हुन लाग्दाखेरि चाहिँ ड्युटी गएर आएर चाहिँ सो भर्खरै नुहाइधुवाइ गरेर बसेको छु। र साथी चाहिँ अघि नै आएको रहेछ, अनि ऊ चाहिँ मोबाइलमा हेर्दैछ के केहरू अनलाइनबाट पाउँछ भनेर। यहाँ चाहिँ लुगा खोलेर राखेको छु, अब त्यो लुगाहरू छोड्नु जानुपर्छ नि त। अनि यहाँ सबै बर्बाद छ, चाबीहरू, ब्लुटुथ, चार्जरहरू। अनि यहाँ खानेकुरा लिएर आएको छु। खानेकुरा चाहिँ अनिवार्य लिएर आउनुपर्छ क्या। पहिला अब जसरी आमाले हामीलाई खानेकुरा ल्याइदिनुहुन्थ्यो बच्चा बालापनमा, अहिले त्यस्तै आफूले आफूले आफूलाई बचाउनको लागि चाहिँ हरेक चिजहरू काम गर्ने ठाउँदेखि बेलुका यता रुममा लिएर आउनुपर्ने भएको अवस्था छ। सो परि आएपछि जे पनि गर्नु पर्दो रहेछ गाइज, त्यही हो। अनि यहाँ अहिले रुमको भाइ चाहिँ उहाँ चाहिँ ड्युटीदेखि आउनुभएको छैन, आउन लाग्नु आँट्नु भएको छ, उहाँको टाइम हुन लागेको छ। सो यही गेटदेखि आउनुहुन्छ उहाँ चाहिँ। अनि अब भोक भोक लागेको छ, के गरौँ? यसो मलाई के खिलाउँछौ? त्यहाँ मुनि त फलफुलहरू टन्नै राखेको छौ, खजुर खिलाउँछौ गाइज? अनि यो चाहिँ अरबको फल उसले है नेपाल लानको लागि कोसेली बनाएको छ। कस्तो राम्रो है, कति धेरै छ। आम्मा, म त देखेको थिइनँ, स्टोरमा त थुप्रो रहेछ त। कुन कुन क्वालिटीको हो त्यो? माथिको क्वालिटी कुन हो? यो थोरै फर्स्ट क्वालिटी हो यो। यो क्वालिटी नम्बर 1 अरे गाइज। अनि quality number 2, quality number 3, quality number 4, quality number 5। यसरी चाहिँ सुरुवात भएको छ साथीको व्यवसाय। गाइज आउनु होला, यदि तपाईँहरू कुवेतमै हुनुहुन्छ भने सम्पर्क गर्नु होला है गाइज। अनि सो अब चाहिँ भात लिनु जान्छौँ। भात लिएर आएपछि फेरि आज चाहिँ हाम्रो खानेकुरा के हुन्छ भन्दाखेरि भेजिटेबल छ है, दाल र भात नै हुन्छ आज। किनभने अब म आजदेखि भेजिटेबल खान्छु। आजदेखि करिब करिब नेपाल 25-26 गतेसम्म, आज नेपालको 20 गते हो, 25-26 गतेसम्म भेजिटेबल नै खान्छु। अनि सो अब भात लिनु जाने, अनि भात लिएर आएपछि फेरि तपाईँहरूसँग फेरि आउँछौँ गाइज है। त्यतिन्जेलसम्म भिडियो हेरिराख्नु होला है त। सो फाइनली गाइज भात लिएर पनि आयौँ।
खाना लिएर पनि आइयो गाइज।
भातको हालत त्यस्तो छ। अनि हाल न तिमी यहाँ, म एकछिन उयो गर्नु पऱ्यो नि त।
हाला
ओहो, यता साथी चाहिँ अब मोबाइलमा हेर्दै अनि फोनमा कुराकानी गर्दै भात खान्छ। यी भात चाहिँ यस्तो छ गाइज, तर यत्रो पिना चाहिँ म खान्न है, किनभने यत्रो पिना म खान्न दिलबुले, यति चाहिँ खान्छु, यति खान्छु।
राख।
राख राख यहाँ, बस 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 बस। यो दुईवटा दाल हो है थारू, यो चाहिँ नि बिहानको हो, अनि अर्को चाहिँ दिउँसोको हो। यो चाहिँ अब अलिकति ठिक ठिकै लागेर दुइटै मैले लिएर आएँ आज। हाम्रो चाहिँ खाना आज एकदमै भेजिटेबल हो। यहाँ बस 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 बस। तर यो पनि मिठो छ है दाल चाहिँ। आज दही खोल्दिनँ होला यार, त्यही मिठो छ थारू है यो दाल, ठिक ठिकै छ। अहिले मिठो लाग्यो भने फेरि खानु है। अब उचाल हातमा एकचोटि उचाल, अनि यता हेर, उचालेर गाइजहरूलाई यता हेर, यता हेर, अलि माथि उचाल न, अलि माथि, हो त्यसरी।
के को कति माथि उचाल्नुपर्छ?
ओ my goodness. ल गाइज अब हामी चाहिँ खान्छौँ खाना है। अनि तपाईँहरूले पनि खाँदै हुनुहुन्छ होला, खाइसक्नु भयो होला है। आज चाहिँ म यही दाल र भात मात्रै खानु पर्यो। दही पनि ल्याएको थिएँ, दही चाहिँ नखोल्नु पर्यो, अब भोलिदेखि मात्रै दही खानु पर्यो।
अब
गाइज ल तपाईँहरू खानुहोस्, ल म खान्छु है त।
म पनि खाने धेरै भात।
ओ my God, कति मिठो छ दाल। नहीं है, नहीं है, नहीं है, वो अंदर नहाने के लिए टॉयलेट में।
नहाने के लिए गया।
बिहानको दाल मिठो छ, बिहानको दाल
मिठो भइहाल्छ नि।
आज दुइटै दाल टेस्टी यार गाइज। यो बिहानको हो अनि यो चाहिँ दिउँसोको हो, दुइटै टेस्टी।
आज भोलि दाल दिन्छ है तिम्रोकोमा पनि, हाम्रो पनि दाल दिन्छ।
अब टेस्टी यार। त्यो काँक्रा चाहिँ टोक्नु तिमी मजाले खान्छौ है, अनि चिसो लाग्छ लाग्दैन तिमीलाई? हँ हारू, मलाई त चिसो लागिहाल्छ त, तिमीलाई लाग्दैन?
लाग्छ।
लाग्छ? कस्तो मिठो आजको दाल र भात त, यस्तै सधैँभरि खानु पाए त हुन्थ्यो नि। गाइज यो परदेशमा चाहिँ कहिलेकाहीँ मिठो खानु पाइयो भने सधैँभरि खानु पाइयो हुन्थ्यो नि भन्ने जस्तो हुँदो रहेछ क्या, त्यही भएर। मिठो लाग्यो तिमीलाई? दाल मिठो छ होइन? सब्जी पनि नचाहिने खाले दाल छ क्या यतिको त, दामी छ सादा स्टाइलको।
अनि
गाइज यो भात त यति चाहिँ खानुपर्ने भयो, अनि यो चाहिँ सकिँदैन किनभने धेरै भात खायो भने छिटो भोक लाग्छ बिहान। त्यही भएर अब तपाईँहरूलाई पनि थाहा छ छैन, धेरै भात खाइयो भने चाहिँ बिहान एकदम छिटो भोक लाग्छ गाइस। यो चाहिँ सत्य हो, तितो सत्य। दाल अलिकति हाल्छौ त थारू? दाल यहाँ अलिकति हालिदिन्छौ त? अँ, यहाँ अलिकति हालिदिन्छौ त? नचोइकन हालिदियो। स्याबास भयो, मिठो छ गाइस, त्यही भएर थपी थपी खाएको।
अनि अरूको हो। आज म तिमीहरूकोमा गएको थिएँ नि त होइन, तिमीहरूकोमा
कति बेला हो? हँ, कति बेला?
100 बजी चाहिँ
होइन ल,
तिमीहरूकोमा त्यत्रो खजुर पाकेको छ त।
कसम जान्छ पाए जस्तो।
तिमीहरूको मिस्त्री एउटा गोरी गोरी यस्तो धेरै खालको अलि ठुलो आँखा भएको छ है एउटै हो त्यही म्याडमलाई।
त्यो म्याडमलाई देखेँ हो र
नयाँ म्याडम के अलि आँखा ठुलो ठुलो भएको के
मोटी
होइन, ठिकै के छ म चाहिँ अघि अघि
खाऊ है, मैले खाइसकेँ गाइस। लु सक्यो है, यो चाहिँ अब ब्यालेन्स भयो। अनि उसले चाहिँ त्यहाँ
अलि तिम्रो उतातिर सानो सानो बुट्टा छ नि, पाकेको छैन अझै।
हो र, खै गर्मीले गर्दा टिप्न जानै सकिँदैन। अलिक मजाले कराक कराक गरेर खाऊ न। काँक्राको आवाज यो भिडियोमा कराक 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 गरेको आवाज क्या। लु त स्याबास गाइस, अब चाहिँ हात धोएर एकचोटि भेट्नुपर्छ है। अहिले चाहिँ भने हात धोएर पनि आइसकेँ, खानापिना भएर। यता साथी बल्ल उठ्दैछ। मिठो भयो, चाटीचुटी खायो, चाटीचुटी खायो। यो चाहिँ ब्यालेन्स हो। अब यो ब्यालेन्सलाई चाहिँ चट्टचुट्टो लगाएर बाहिर लगाएर गार्बेजमा फाल्नुपर्ने हुन्छ। अनि त्यस पछाडि अब हामी चाहिँ आराम गर्छौँ गाइस।
यहाँ कपडा पनि ल्याइसकेको छ भोलिको लागि। अनि यो कपडा म थुने गर्छु, यो साथीको हो, उता जान्छ साथीको चाहिँ। त्यही हो। अब चार्ज यहाँ ब्लुटुथलाई चार्जमा लगाइरहेको छु। ब्लुटुथ पनि पुरानो भएर थाम्नै थाम्दैन, एक दिनदेखि थाम्नै थाम्दैन। अब अर्को ब्लुटुथ पनि लिनुपर्ने छ। सो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गाइज। यहाँ हेर्नु न, साथीको पैसै पैसा छ, ढक्की ढक्की भन्छौँ है हामी चाहिँ यो गाउँमा, ढक्की ढक्की भन्छौँ, ढक्की पैसा। अनि त्यस्तो छ गाइज। ओके, अर्को भिडियोमा भेट्नुपर्छ है त।